सडक भनौँ अहिले त शिक्षा स्वास्थ्य होइन पशु कृषि सबै हामी हजुर त्यो भन्नु न। अहिले सडकमा मुख्य सडकमा चाहिँ तपाईँले हेर्नुभयो पनि हुन्छ, मैले फिल्म गरेर 70% सडकको चाहिँ पूर्वाधार हाम्रो तयार हुन्छ यो वर्षमा भनौँ न। अब यो सडकको तपाईँको अहिले यो वर्ष पनि हाम्रो 1 अरब 35 करोडको काम विकास निर्माणमा हुँदैछ। तपाईँको 44 करोड चाहिँ हाम्रो चालुगत पुँजी खर्च चालु खर्च भनेको छ भने पुँजीगत खर्च 1 अरब 23 करोड हुन्छ होइन। अब सडकको कुरा यो पटक वर्षमा भनौँ कतिपय ब्ल्याकटप हुने कतिपय अन्डर कन्स्ट्रक्सनमा छ नि, त्यो काम देखेपछि चाहिँ हाम्रो चाहिँ अब 6 महिनापछि भनौँ न, अब यही वर्षमा त्यो धेरै ठेक्का सिद्धिन्छ होइन।
हो हो,
अब सडक साथसाथै अहिले हामी खानेपानीमा लागेका छौँ। अब मैले त कागेश्वरी मनोहरा नगरपालिका सेन्सस पनि गरिसकेको छु, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा सेन्सस गर्न सक्ने भनेको छ होइन। पहिला त्यहाँको तथ्याङ्क लिनु पऱ्यो। हामीले सुरुमै 2075 चैत मसान्तसम्म हाम्रो कागेश्वरी मनोहरा नगरपालिका हामीले सेन्सस गऱ्यौँ होइन। 1,03,000 जनसङ्ख्या हाम्रो होइन। तपाईँको 68को जुन चाहिँ राष्ट्रिय जनगणना छ नि त्यो अनुसार हाम्रो 62,000 हो जनसङ्ख्या होइन।
झन्डै डबल पुगिसकेको छ।
अब अहिले 1,03,000 पुग्छ, त्यसमा पनि महिलाको सङ्ख्या भनौँ न होइन, महिला पुरुषमा अब चाहिँ घट्या छ होइन। त्यसले गर्दा अहिले हामीले भनौँ न हाम्रो बर्थिङ सेन्टरमा कसैले चाहिँ भनौँ सुत्केरी गर्न आउँदाखेरि छोरी पायो भने 2000 पैसा पनि दिने गरेका छौँ भनौँ न होइन, त्यो प्रोत्साहन भनौँ अथवा होइन। अनि हामीले 3-4वटा बर्थिङ सेन्टर त 3टा त रनिङै छ, अब एउटा चलाउँदैछौँ होइन। अहिले मैले भने अब 800वटा बाटा छन् कि हामी यहाँ, अब किलोमिटरको हिसाबले 65 किलोमिटर हाम्रो पिच तथ्याङ्कमा देखिन्छ होइन, त्यस्तै बाँकी पनि देखिन्छ। अब कोही बेला त बाटो तपाईँको कच्ची बाटो भयो, कोही तपाईँको गोरु बाटो भयो, काहीँ ब्लक छापेको, काहीँ ढलान गरेको होइन। अनि हामी सफल कसरी भन्छौँ भने म चाहिँ होइन एउटा काम के भने अहिले 50-50 हामीले 5 करोड 7 करोड जुन चाहिँ राखेको छौँ त्यो पैसा चाहिँ हाम्रो युज भएको छ। 50% जनताले हाल्ने, 50% हामीले हाल्ने, जस्तो आफ्नो टोल टोलमा त्यो कार्यक्रम पनि सफल भएको होइन। अहिले मैले कोभिडकै कुरा गर्दाखेरि तपाईँको कोभिडमा हाम्रो खर्चको मैले अस्ति सार्वजनिक गरेको थिएँ, यो अहिले कार्तिक मसान्तसम्म हाम्रो 28 लाख मात्रै खर्च भयो साउन 1 गतेदेखि। अब पहिला हाम्रो तपाईँ 1 करोड 22 लाख खर्च भयो होइन, अघिल्लो आर्थिक वर्ष 1 करोड 22 लाख। अब त्यो गर्दाखेरि हाम्रो 2.5 करोड खर्च भएको छ। 2.5 करोडमा तपाईँको 92 लाख रुपियाँ हाम्रो चाहिँ नगरपालिकाबाट पनि उठ्याएको छ। हामीले चाहिँ वडा कोष बनाएका थियौँ होइन, त्यो बेलामा वडामा चाहिँ 50 लाख रुपियाँ जनघनत्वको आधारमा हामीले दियौँ र वडामा चाहिँ तपाईँको स्कुल सहकारी र दाताहरूले गर्दा 92 लाखको उठ्नु भने ठुलो कुरो हो नि त सबै होइन। त्यस कारण त्यो पनि हामी सफल भएको छौँ होइन। अब अहिले बाटोको कुरा यहाँले गर्नुभयो, मुख्य मुख्य बाटाहरू भनौँ न, त्यो चाहिँ हामी टेन्डर गरेर त्यसलाई कसैले फेरि कन्ट्रिब्युट गर्नु परेन, त्यो पनि दिगो विकास भनौँ न, त्यसलाई चाहिँ तपाईँको प्लम कङ्क्रिट गर्ने होइन, तपाईँको कर्ब स्टोन हाल्ने, ढलहरू गर्ने, त्यो सबै व्यवस्थित तरिकाले हामीले गरेका छौँ होइन। अब यो हिसाबले लगभग बाटोको काम चाहिँ धेरै सिद्धिन्छ। अब भित्री बाटाहरू पनि हाम्रा भएका छन् होइन। अब अहिले हामीले चाहिँ एउटा चाहिँ आइयुडिपी भन्छौँ हामी, एकीकृत सहरी विकास आयोजना, नगरपालिकाको हामी गुरुयोजना बनाउनको लागि त्यसमा चाहिँ अब भू उपयोग नीति पनि छ होइन। अब हिजो मात्रै के अरे भूमि ब्याङ्क खोल्न सक्ने भन्ने स्थानीय तहमा मागेको छ होइन। त्यस कारण अब त्यो प्रक्रियामा पनि हामी जान्छौँ। त्यसमा हाम्रो तिनवटा छ क्या, यो मैले भन्नु पऱ्यो तपाईँको, यो 500वटा स्थानीय तह पहिला भन्ने भनेको थियो, पछि 753 भयो। र वास्तवमा कागेश्वरी जस्ता धेरै नगरपालिका मापदण्ड नपुगे पनि नगरपालिका घोषणा भएको छन्, जस्तो दक्षिणकाली भयो, तपाईँ शङ्करापुर हो, कागेश्वरी भयो। 1 लाख जनसङ्ख्या चाहिने, बसपार्क चाहिने, दुनियाँ बाटाको पूर्वाधारहरू चाहिने, त्यो छैन। त्यहाँदेखि यो 1 अरब 6 करोडको तिनवटा प्रोजेक्ट छ, त्यो तिनवटा प्रोजेक्ट हामी सुरु गर्दैछौँ भनौँ न। पहिला त हामी बाटै गर्नु पऱ्यो, बाटो नभए बस पार्क भएन होइन, बाटो चाहिँ मुख्य बाटो भनौँ न। यो पेप्सी कोलाको बाटोलाई पेप्सी कोलादेखि दूरसञ्चारसम्म त्यसलाई मनोहरा मार्ग राखेका छौँ। अब जसपुरदेखि अड्डापाटीसम्म छ, त्यो धेरै नै छैन, 5-6 किलोमिटर बाटो, तर एकदम त्यो एडिबी स्ट्यान्डर्डले हामीले गरेका छौँ, त्यसको डिपिआर बनाएको होइन, प्रति किलोमिटर झन् झन् 7 करोडको छ होइन। त्यो बाटो बनाउन अहिले हामी पहल गरिरहेको छौँ, हामी टेन्डर पनि निकाल्छौँ त्यसलाई। त्यो सुरुवात गरेपछि एउटा हाम्रो मुख्य बाटो होइन, त्यो बाटो चाहिँ तपाईँको झन्डै झन्डै एउटा वडा नम्बर 8 बाहेक सबै वडा छुन्छ होइन, त्यो मेरुदण्डको रूपमा एउटा, किनभने अब तपाईँको हाम्रो नगरपालिकाको त क्षेत्रफल 28.80 स्क्वायर किलोमिटर त सानै हो नि त होइन। त्यस कारण म त के पक्षमा पनि छु भने स्थानीय तह अझ मर्ज गर्नुपर्छ होइन। जस्तो हाम्रो गोकर्णेश्वर नगरपालिका, कागेश्वरी मण्डल नगरपालिका, शङ्करापुर मर्ज गरे पनि हुन्छ होइन। त्यो हिसाबले एउटा ठुलो प्लान बन्छ भने यसलाई बरु उपमहानगरपालिका भनेर राखे पनि भयो, सबैको राजस्वलाई एकीकृतमा काम गर्न सकिन्छ होइन। त्यस कारण हामीले चाहिँ त्यो सानो ठाउँमा धेरै काम पनि भनौँ न ठुल्ठुलो प्लान गर्न सकिनँ, त्यो चाहिँ मैले प्रदेश सरकारले गरोस् पनि भनेको छु होइन।